साउन 27 गतेदेखि आजसम्म तराई बन्द जारी छ। बन्दले रूपन्देहीको राजस्व असुली, सिमेन्ट उद्योग र ढुवानी व्यवसाय नराम्ररी प्रभावित भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय रूपन्देहीका प्रमुख दीपक ज्ञवालीले लगातारको बन्दले रूपन्देहीको राजस्व असुलीमा झन्डै 40 देखि 50 करोड प्रभावित भएको बताए।
यो बन्दको असरले के देखाउँछ भने हामीले अरू बेलाको अवस्था हेर्दाखेरि हरेक साल 20 देखि 25% सम्म राजस्व बढेको हुन्छ। त्यो हिसाबले हेर्दा अहिले कम्तीमा पनि 3 अरब 70 करोड जति राजस्व जम्मा हुनुपर्थ्यो हाम्रो हिसाबले, जम्मा 3 अरब 30 करोड जम्मा भएको छ, भनेको 40 करोड जति कम जम्मा भएको चाहिँ यो मलाई लाग्छ यही बन्दको कारणले हुनसक्छ।
बन्द हडतालका कारण यो वर्ष विकास निर्माण, टेन्डर लगायतका काम कारबाही प्रभावित भएको छ। एक दिन बन्द हुँदा रूपन्देहीको भैरहवा क्षेत्रको उद्योग व्यवसायमा मात्र 1 देखि 1.5 अर्ब बराबरको कारोबार प्रभावित हुने सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरहवाका अध्यक्ष रामकुमार शर्माले बताए।
यो बन्द अनिश्चितकालीन लामो बन्दको कारणले गर्दाखेरि यहाँ उद्योग, व्यवसाय, पर्यटन हरेक क्षेत्रले ठुलो प्रभाव पारेको छ र उद्योग, व्यवसाय, पर्यटन लगायत सम्पूर्ण क्षेत्र धराशायी हुने अवस्थामा पुगेको छ। यसले गर्दाखेरि सरकारसँग गरिने माग चाहिँ सरकार बन्दकर्ताले सरकारसँग राख्नु पर्यो र आफ्नो मागप्रति सरकारहरूसँग सजग भएर राखेर उहाँबाट नै निकास खोजिनुपर्छ।
बन्दले लुम्बिनी औद्योगिक करिडोरका 11वटा सिमेन्ट उद्योग पनि प्रभावित भएका छन्। कच्चा सामग्री ढुवानी हुन नसक्दा दैनिक 1 लाख बोरा सिमेन्ट उत्पादन हुने उद्योगहरू सुनसान छन्। बन्दले करिब 3000 मजदुरहरू प्रभावित भएको बताइएको छ।
यसरी 15-15 दिन उद्योग बन्द हुँदा र बाहिरतिरको चाहिँ तिर बन्द नहुँदा, जस्तै हेटौडा बन्द छैन, अन्य ठाउँमा बन्द छैन, खालि मधेस मात्रै बन्द हुँदा मधेसमा रहेका उद्योगहरूको अवस्था साह्रै नाजुक छ, उनीहरू बन्द हुने स्थितिमा जान्छन्। यही स्थिति हो भने राष्ट्रलाई ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ।
सुरक्षा निकायले मालवाहक ट्रकहरू स्कटिङ गरेर चलाएको बताए पनि तराई बन्दका कारण यस क्षेत्रबाट पूर्व र पश्चिम तराई क्षेत्रमा मालवाहक सवारी साधन चल्न सकेको छैन। रूपन्देहीको पटसरी क्षेत्रबाट दैनिक 400 गाडी लोड हुनेमा हाल मुस्किलले 100 देखि 150वटा गाडी मात्र पहाडी क्षेत्रमा जाने गरेको पटसरी ढुवानी सेवाका इन्चार्ज खेम गुरुङ बताउँछन्। बन्दका कारण गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि सुनसान छ। भैरहवामा निर्माणाधीन विमानस्थलको कार्य प्रभावित भएको छ भने बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभा हलको निर्माण पनि रोकिएको छ।